ओली बिनाको एमाले बनाउने उद्देश्यमा लाग्नुभयो, त्यहाँ असफल हुनुभयो र सफल कहाँ हुनुभयो भन्दाखेरि चोइटिन सफल हुनुभयो। उहाँ चोइटिएर जानुभएको छ। म उहाँलाई च्यालेन्ज गर्न चाहन्छु, अब आउँदो इलेक्सनमा एक सिट जितेर देखाउनु, धेरै होइन, एक सिट देशैभरिमा एक सिट जितेर देखाउनुहोस्, त्यो हाम्रो च्यालेन्ज हो।
नारद मुनि राणाले यो भन्दै गर्दा माधव कुमार पक्ष एक नेताले के भन्नुभएको छ भने ओलीले भन्दा एक सिट हामी जितेर देखाउँछौँ भनेर उहाँले च्यालेन्ज गर्नुभएको छ यहाँहरूलाई।
हो होइन, मैले एक सिट बढी होइन, देशैभरिमा एक सिट जितेर देखाउनुहोस्, म त्यो च्यालेन्ज गर्न चाहन्छु, देशभरिमा एक सिट जितेर देखाउनुहोस्।
त्यो क्षमता रहँदैन माधव कुमार नेपालमा।
जनता त अनि नेकपा एकीकृत समाजवादी कुन निर्वाचन हो यो, कहिले जनताबाट अनुमोदित भयो? जब जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त भएको नाताले यो के माधव नेपालले छोडेका कारणले म छैन भन्नुभयो वामदेव कर्णले। अब धेरै नेताहरूले माधव नेपालको मुख हेरेर होइन, पार्टीको विचार, पार्टीको दृष्टिकोण, पार्टीको कार्यदिशा, पार्टीको कार्यनीति र पार्टीको नेताले लिएको पार्टीलाई सही दिशामा ड्राइभ गर्ने नेतृत्व हामीले पाएका छौँ। त्यसैले नीति, नेता र नेतृत्व राजनीतिक पार्टीमा चाहिने कुरा।
मैले फेरि जोड्न चाहेँ, म सुदूरपश्चिमकै प्रसङ्ग जोड्दै थिएँ, हामी अलिकति बरालियौँ। सुदूरपश्चिममा तपाईँहरू थुप्रै नेता हुनुहुन्छ जो एमालेमै हुनुहुन्छ।
हामी 25 जना सुदूरपश्चिममा नेकपा एमाले 25 सिट हासिल गर्यो 52मा, लगभग हामी तपाईँको 50-50 जस्तै थियौँ। त्यो सिट नेकपा एमाले प्राप्त भएको हो। अहिले बढी जाने तपाईँले 10 जना हिजो सुन्नुभयो, 10 जनामा 6 जना समानुपातिक छन्। आफ्नो दललाई धोका दिने, आफ्नो दलप्रति गद्दारी गर्ने, एउटा दलबाट विश्वास लिने, अर्को दललाई भोट हाल्ने, त्यो जस्तो अब नेतालाई अब 15-15 वर्ष नेकपा एमालेको महासचिव भएको नेतालाई हामीले पढाउनु पर्ने केही पनि छैन। र उहाँले त नेकपा एमालेको राजनीतिमा उहाँले जुन आफ्नो मैले पार्टी बनाएँ भन्नुहुन्थ्यो नि, साँच्चै तपाईँलाई म एउटा कुरा सम्झाउन चाहन्छु, कुर्नु पऱ्यो नि त। केपी शर्मा ओली नवराष्ट्रिय महाधिवेशनबाट निर्वाचित पार्टीको अध्यक्ष हो, नेकपा एमालेको अध्यक्ष हो। उहाँले भनिराख्नु भएको छ अर्को महाधिवेशनमा जाउँ, म चुनाव लड्दिनँ पनि भन्नुभयो, प्रधानमन्त्री पनि बन्दिनँ भन्नुभयो। तर उहाँहरूले त्यो पनि नकुर्न सकेर हतारमा केही थान मन्त्रीका लागि, है आफ्ना वरिपरि घुम्ने केही व्यक्तिका लागि, केही थान मन्त्रीका लागि उहाँले के गर्नुभयो भन्दाखेरि अहिले पार्टी विभाजन गर्नुभयो। त्यो हिसाबले उहाँले अहिले जसरी गठबन्धनमा यो एउटा दलीय गठबन्धनको जुन यो अपवित्र गठबन्धन भन्छु म, यो संविधान सम्मत पनि छैन, काहीँ पनि छैन। तर नेकपा एमाले केपी शर्मा ओलीको विरुद्धमा बनेको यो एउटा जुन जत्था छ, यो जत्था हामीले भनेका छौँ हामी जनतामा जान्छौँ, जनताले जे जनादेश दिन्छ, जनताले हामीलाई जुन ठाउँमा राख्छ त्यो हामी स्वीकार्न तयार छौँ, जनतामा जाउँ भनेका छौँ। आज प्रमाणित हुँदैछ। आज तपाईँको लगभग 51 दिन भइसक्यो, तर सरकार देउवाले शपथ ग्रहण लिएको, प्रधानमन्त्री भएको आज 51 दिन भयो, तर सरकार त विस्तार हुन सकेको छैन, पूर्णता पाइसकेको अवस्था त छैन। अनि के खिचडी पाक्दैछ भन्दाखेरि त्यो भित्र थुप्रै एमाले फुटाउने खिचडी। अझ पनि तपाईँले भन्नु अघि प्रदेश प्रदेशमा स्थानीय तहसम्ममा जाने र 54 सालमा पनि पार्टी फुटाउनलाई स्थानीय तहका व्यक्तिलाई कारवाही गर्न पाइन्न, मेयर उपमेयरहरूलाई भन्ने त्यति बेला पनि गरेकै हो नि यो देउवा सरकारले। अहिले के गर्दैछ त भन्दाखेरि अहिले नेकपा एमाले पूर्ण रूपले तलसम्म अब चिरा त पर्यो सर नपारिकन काङ्ग्रेसको भविष्य छैन भन्ने हिसाबले अहिले त्यो खिचडी पाक्दैछ, त्यो नपाक्ने खिचडी होइन।
नितान्त कङ्ग्रेसले आफ्नो भविष्यको लागि यति गरे होला र भनेका यो लाग्छ यहाँलाई?
कङ्ग्रेसको पनि डिजाइन छ, प्लस माधव कुमार नेपालको ईर्ष्या कुण्ठा र जुन व्यक्ति केपी ओली माथिको जुन चरित्र छ नि, हो आफ्नो रिस, डाहा, ईर्ष्या र कुण्ठा त्यो माधव नेपालमा देखियो।
पार्टी सकिए सकोस् त्यो र
नेपाली काङ्ग्रेसमा आउँदो इलेक्सनमा हामी ठुलो लार्जेस्ट पार्टी बन्ने सपना त्यहाँ छ।
गर्दा सबै ठिक, अरूले गर्दा बेठिक हुन्छ,
होइन, कहाँ त्यो हामीले ल्याएको अध्यादेश त त्यति बेलाको हो, अरू धेरै अध्यादेश ल्यायौँ, तर यो तुलना यो राजनीतिक दल सम्बन्धी मात्रै गर्छु म। हामीले ल्याएको त्यो के एसिड आक्रमण सम्बन्धी ल्याएको अध्यादेश के खराब थियो र? कति वर्षमा नेपाली नागरिकहरू नागरिकता नपाएका नागरिकता सम्बन्धी अध्यादेशको खिलाफ थियो र? संविधानको धारामा नेपालको संविधानमा भएको नागरिकता सम्बन्धी विधेयकको प्रावधानमा कुनै पनि तलमाथि छैन, त्यो गर्नै मिल्दैन, हुबही छ, तर पनि त्यसको विरोध गरियो।
हुबहु ल्याउनु भएकै हो
र तपाईँको यो राजनीतिक दल सम्बन्धी हाम्रो सरकार केपी शर्मा ओली सरकारमा रहँदा ल्याएको अध्यादेशमा 40% केन्द्रीय कमिटी, 40% संसदीय दल भनिएको थियो।
संसदीय।
वा यहाँ के भइदियो भन्दाखेरि त्यहाँ दुईटी बाध्यकारी थियो भएको विद्यमान व्यवस्थामा, तर हामीले ल्याउँदाखेरि वा भनेर लिएर आएका थियौँ। अहिले के भइदियो भन्दाखेरि 20% पनि वा छ। भनेपछि अहिले जुन अध्यादेशबाट यो गलत आशयका साथ नेकपा एमाले टुक्र्याउने, नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने हिसाबले जुन यो अध्यादेश लिएर आए, यो अध्यादेशको अर्को भित्री कुरा के छ तपाईँलाई म यो बडा राम्रो कुरा तपाईँले जोड्न खोज्नुभयो यहाँ। यसको रमाइलो पाटो के छ भन्दाखेरि यो जुन अध्यादेश छ नि, यो अध्यादेश वास्तवमा जनताको भावनाको मजाक उडाउने गरी लिएर आएको छ यो।
दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भमा आज हामी नेकपा एमालेका नेता, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य नारद मुनि राणालाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी खास गरेर नेकपा एमाले विभाजन भइसकेपछि पनि दुई पार्टी बीच अझै पनि तिक्तताहरू बाँकी नै रहेका छन्। एकले अर्कोलाई गर्ने कटाक्ष र एकले अर्कोलाई भन्ने ती शब्दहरूले अझै कति समयसम्म पाउने हो, यो चासोको प्रश्न पनि भइरहेको छ। अर्कोतर्फ प्रदेशहरूलाई हेर्ने हो भने सङ्घमा जस्तै प्रदेश र स्थानीय तहमा पनि जनप्रतिनिधिहरूले नयाँ पार्टी यानि माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एकीकृत समाजवादी पार्टीतर्फ लाग्ने क्रम जारी छ। यसले गर्दा नेकपा एमाले आगामी दिनमा थप कमजोर हुने त होइन, अर्को तर्फबाट शङ्का पनि गरिएको छ। सङ्घमा मात्रै होइन, प्रदेशमा पनि आफ्ना सरकारहरू गुमाउन पुगेको नेकपा एमाले अब प्रदेश 1 र बागमती प्रदेशमा पनि आफ्नो बहुमत गुमाउने निश्चित प्राय भइसकेको अवस्था छ। यो अवस्थामा नेकपा एमालेको अबको रणनीति के हुन्छ र नेकपा एमाले कसरी अगाडि बढ्दैछ भन्ने विषय मूल विषयको रूपमा आज उठान गर्नेछौँ। साथसाथै सरकार गठन भएको 1.5 महिना पुगिसक्दा अझै पनि मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन। गठबन्धनका दलहरू आन्तरिक किचलोमै रमाइरहेका छन्। यहाँसम्म कि पदीय अथवा मन्त्रीकै लागि शीर्ष नेताहरूबीच नै भनाभन भएको भन्ने कुराहरू पनि सार्वजनिक भइरहेका छन्। यसै बीचमा अर्को प्रसङ्ग, कानुन न्याय मन्त्री ज्ञानेन्द्र बहादुर कार्की नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुग्नु भएको छ। यो भेटलाई पनि एउटा अर्थपूर्ण रूपमा हेरिएको छ। कतै फेरि राजनीतिले अर्को मोड लिने त होइन, चासोको प्रश्न बनेको छ। हामी यी यावत प्रश्नहरू खोदल्ने प्रयास गर्नेछौँ। सर्वप्रथम आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा।
हस्, धन्यवाद।
मैले भूमिकामै धेरै भन्ने प्रयास त गरेँ, यद्यपि त्यसभित्रका अन्तरकुन्तरहरू यहाँबाटै खोल्ने प्रयास गर्नेछु।
ठिक छ।
अब त करिब 7 महिनासम्म पार्टीभित्र अन्तर्कलह गर्दै विभिन्न किसिमका उल्झनहरू निम्त्याउँदै गरेको एउटा समूहहरू यहाँले भने जस्तो अब त अलग भयो, अब त हाइसन्चो भयो होला है यहाँहरूलाई।
पहिलो कुरा त 7 महिना होइन, 2 वर्ष सरकारको 2 वर्ष नेपालको संविधानमा 2 वर्ष सरकार गिराउन नपाउने भनेपछि 2 वर्षसम्म चुप्प लागे। अहिले तपाईँ र हामीले भन्नुपर्दा लगभग लगभग त्यो वर्ष पुरा भएको भोलिपल्टबाट पहिलो कुरा त सुरु सरकार बनेकै डे वानबाटै असहयोग हुने काम भयो। त्यो म किन त्यो जोड्न खोजेँ, होइन म त्यो होइन, पुस 5 पछि जनताले देखे।
त्यो तपाईँले देखेको कुरा भयो, आम जनताले देखेको त पुस 5 पछिको अवस्था मात्रै देखे हुन्।
डे वानबाट के हो भन्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली फागुनको 3 गते नियुक्त हुनुभयो 75 सालमा है।
नियुक्त हुनुभयो।
त्यसपछि हामीले फागुनको 20 गते सरकारलाई शपथ ग्रहण गऱ्यौँ र हामीले सरकारलाई पूर्णता दियौँ। र के भयो भन्दाखेरि विश्वासको मत लिइसकेपछि म प्रधानमन्त्री भएको पहिलो दिनमा कति मन्त्री लिनुभयो भन्दाखेरि अहिले शेरबहादुरको जे हालत छ नि, सुरुमा जति मन्त्री गए त्यो एउटा पनि थप्न पाएको अवस्था छैन। त्यस्तै केपी शर्मा ओली प्रधानमन्त्रीको शपथ लिँदा नेकपा एमालेतिरका मान्छेले मात्रै जोडिएर शपथ ग्रहण गरे, तर पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छेले त्यति बेला त हाम्रो पार्टी एक भएको अवस्था थिएन, उहाँले मान्छे दिएनन् र असहयोग त्यसरी गरे डे वानबाट।
शपथ ग्रहण गरे,
त्यस कारणले अहिले तपाईँले जुन हाई सञ्चोको कुरा गर्नुभयो, पार्टी नेकपा एमाले मात्रै होइन, कुनै पनि पार्टी फुट्नु, टुक्रिनु, चोइटिनु भनेको लोकतन्त्रको लागि घातक हो, प्रजातन्त्रको लागि घातक हो। संसदीय व्यवस्थामा यद्यपि हामीलाई त्यो अधिकारको रूपमा राखेका छौँ, दल खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने, तर फुट्नु चोइटिनु हुँदैन थियो, विभाजन हुनु हुँदैन थियो।
खोल्न पाउने।
तर नेकपा एमालेलाई जबरजस्त रूपमा योजनाबद्ध तरिकाले फुटाउने गरी यो परमादेशी सरकारले ल्याएको जो अध्यादेश छ त्यो गैर कानुनी छ, असंवैधानिक छ, लोकतन्त्रको खिलाफमा छ र दलीय जुन कानुन छ हाम्रो राजनीतिक दल सम्बन्धी कानुन छ त्यसको खिलाफमा भएको हुनाले अहिले यो नियोजित रूपमा नेकपा एमालेलाई कमजोर पार्ने डिजाइन अन्तर्गत आएको एउटा यो जुन दस्तावेज हो। अब दस्तावेज म त त्यो अध्यादेश भन्दैन त्यसलाई, त्यो एउटा जुन कागजको खोस्टो लिएर जसरी सरकारले अहिले जुन गर्यो 20% संविधान हामीले ठोस
तपाईँले अध्यादेशलाई किन विरोध गर्नु छ र भने केपी ओली शर्मा पनि अध्यादेशबाटै सत्ता चलाउनु भएको थियो, उहाँले पनि दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयास गर्नुभएकै हो।
हो होइन। म अध्यादेश भनेको के हो भन्दाखेरि नेपाल सरकारले ल्याउन पाउने संवैधानिक अधिकार हो, तर संविधान सम्मत, कानुन सम्मत, लोकतन्त्रको भावना अनुसार, प्रजातन्त्रको भावना अनुसार ल्याउने हो। अहिले जुन सरकार होइन, कहाँ त्यो हामीले ल्याएको अध्यादेश त त्यति बेलाको हो, अरू धेरै अध्यादेश ल्यायौँ, तर यो तुलना यो राजनीतिक दल सम्बन्धी मात्रै गर्छु म।
आफूले गर्दा सबै ठिक, अरूले गर्दा बेठिक हुन्छ,
हामीले ल्याएको त्यो के एसिड आक्रमण सम्बन्धी ल्याएको अध्यादेश के खराब थियो र? कति वर्षमा नेपाली नागरिकहरू नागरिकता नपाएका नागरिकता सम्बन्धी अध्यादेशको खिलाफ थियो र? संविधानको धारामा नेपालको संविधानमा भएको नागरिकता सम्बन्धी विधेयकको प्रावधानमा कुनै पनि तलमाथि छैन, त्यो गर्नै मिल्दैन, हुबही छ, तर पनि त्यसको विरोध गरियो।
हुबहु ल्याउनु भएकै हो।
र तपाईँको यो राजनीतिक दल सम्बन्धी हाम्रो सरकार केपी शर्मा ओली सरकारमा रहँदा ल्याएको अध्यादेशमा 40% केन्द्रीय कमिटी, 40% संसदीय दल भनिएको थियो।
संसदीय
वा यहाँ के भइदियो भन्दाखेरि त्यहाँ दुईटै बाध्यकारी थियो भएको विद्यमान व्यवस्थामा, तर हामीले ल्याउँदाखेरि वा भनेर लिएर आएका थियौँ। अहिले के भइदियो भन्दाखेरि 20%मा पनि वा छ भनेपछि अहिले जुन अध्यादेशबाट यो गलत आशयका साथ नेकपा एमाले टुक्र्याउने, नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने हिसाबले जुन यो अध्यादेश लिएर आए, यो अध्यादेशको अर्को भित्री कुरा के छ तपाईँलाई म यो बडा राम्रो कुरा तपाईँले जोड्न खोज्नुभयो यहाँ। यसको रमाइलो पाटो के छ भन्दाखेरि यो जुन अध्यादेश छ नि, यो अध्यादेश वास्तवमा जनताको भावनाको मजाक उडाउने गरी लिएर आएको छ यो। किनभने जनताले जनादेश, चाहे प्रदेश सरकारको कुरा गरौँ या तपाईँको सङ्घीय सरकारको कुरा गरौँ, जनादेश केपी शर्मा ओली नेकपा एमाले अध्यक्ष सामान्य प्रधानमन्त्रीले जनादेश प्राप्त गर्नुभएको त। त्यसैले यो एमाले कमजोर पार्ने, फुटाउने, त्यो गर्ने त्यो आशय त एउटा छँदैछ, तर नेपाली जनताको भावनामाथि खेलवाड गर्ने गरी, नेपाली कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने गरी या जनताको विकास र समृद्धिको यात्रामा ब्रेक हान्ने गरी ल्याएको हुनाले यसको अर्को पाटो जो जनताले बिस्तारै बुझ्दै जानेछन् यो सरकारले। त्यसैले यो जुन अध्यादेश छ, यो हिजोको अध्यादेश आजको अध्यादेशमा जो राजनीतिक दल सम्बन्धी अध्यादेश छ यो फरक छ। त्यसमा
यहाँले थोरै प्रसङ्ग कोट्याउन के खोज्नुभयो भने यो जबरजस्ती ल्याइएको हो,
योजनाबद्ध जबरजस्त नेकपा एमाले टुक्र्याउने कागजको पोको हो यो।
यो योजना चाहिँ कसले गर्यो उसो भए?
योजना त अब सरकारले बनायो। माधव कुमार नेपालले जुन 28 गते के अरे 28 गते विश्वासको मत के अरे सर्वोच्च अदालतको फैसला आयो, 29 गते जुन नियुक्ति भए, देउवा प्रधानमन्त्री भए, अनि पहिलो बैठकमै जुन माधव नेपालले कति ठुलो ऐतिहासिक भुल गरेका छन्, पार्टीले त अर्को संज्ञा पनि दिएको छ केन्द्रीय कमिटीले, कति ठुलो भुल गरेका छन्।
देउवा प्रधानमन्त्री हुनुभयो।
आफूले जनतालाई म नेकपा एमालेको नेता, मलाई भोट दिनु, सूर्यमा भोट माग्ने, जनताले भोट पनि दिने, जनताको विश्वास लिएर एमालेको नेता पनि बन्ने अनि सांसद पनि बन्ने, अनि आफू गएर रुख चिन्हका नेतालाई, रुख चिन्हबाट जितेका नेतालाई, नेपाली काङ्ग्रेसका सभापतिलाई प्रतिक्रियावादीहरूको मतियालाई जबरजस्त रूपमा भोट हालेर
त्यसो नभन्नुहोस् न भने उहाँहरूले के भन्नुभएको छ, संविधान बचाउनको लागि, व्यवस्था बचाउनको लागि हामीले यस्तो निर्णय लियौँ भन्नुभएको छ नि त।
जिताउनु भयो। हो,
उहाँले संविधान बचाउनु भएको छ, व्यवस्था बचाउनु भएको छ, तपाईँले आरोप मात्रै लगाएर हुन्छ र भने
अनि व्यक्तिले बचाउने हो र व्यवस्था व्यक्तिले बचाउने हो?
जनप्रतिनिधि होइन उहाँहरू।
व्यवस्था बचाउने भनेको संसदीय व्यवस्थामा, लोकतन्त्रमा, बहुदलीय व्यवस्थामा दलले बचाउने हो, दलले। आज हामी जहाँ छौँ, अनि त्यति बेला सात दल किन भनियो? सात दलको आन्दोलन, 62-63को आन्दोलनलाई सात दलले किन भनियो? हो, दलले नेतृत्व गर्ने हो, दलको नेताले नेतृत्व गर्ने हो, दलको चाहिँ ब्यानरमा व्यक्तिले त्यसमा आन्दोलन गर्ने हो। तर यहाँ त के हो भन्दाखेरि आफ्नो दललाई धोका दिने, आफ्नो दलप्रति गद्दारी गर्ने, एउटा दलबाट विश्वास लिने, अर्को दललाई भोट हाल्ने, त्यो जस्तो अब नेतालाई अब 15-15 वर्ष नेकपा एमालेको महासचिव भएको नेतालाई हामीले पढाउनु पर्ने केही पनि छैन। र उहाँले त नेकपा एमालेको राजनीतिमा उहाँले जुन आफ्नो मैले पार्टी बनाएँ भन्नुहुन्थ्यो नि, साँच्चै तपाईँलाई म एउटा कुरा सम्झाउन चाहन्छु। दुईवटा आमाले एउटा बच्चा मेरो हो मेरो भनी दाबी गरे है, अनि दुइटैको बच्चा कसको छुट्याउन गाह्रो भयो र एकजना न्यायकर्ता कहाँ पुगेछन् र उहाँले सोधेछ यो कसको बच्चा हो, दुइटैले दाबी छोडेनन्। त्यसपछि त्यो न्यायकर्ताले यो बच्चा मैले पनि छुट्याउन सकिनँ, दुईवटा यो बच्चालाई आधा आधा गरिदिन्छु, एउटा तपाईँ लिएर जाने, एउटा पार्ट तपाईँ लिएर जाने भनेपछि वास्तविक आमाले भइगयो मलाई बच्चा चाहिएन, यो बच्चा उसैलाई दिइदिनुहोस्, किनभने बच्चा काटेपछि त मरिहाल्छ, अनि मरेको बच्चा लिएर त काम छैन। त्यसरी जो वास्तविक जो आमा थिइन् तिनले त्यो दल विभाजन रोकेर, के अरे त्यो बच्चाको मृत्यु रोकेर यो बच्चा उनलाई सुम्पिएपछि फैसला त्यहीँ भइहाल्यो। अब 15 वर्ष मैले पार्टी बनाएँ, 30 वर्षको योगदान छ, 40 वर्षको योगदान छ भन्ने नेताले अनि व्यक्तिको ठिक छ केपी ओली उहाँले मन नपर्न सक्ला, तर नेकपा एमाले त सबैको पार्टी हो नि त, लाखौँ कार्यकर्ताहरू पार्टी सदस्यहरू यसमा जोडिएका छौँ। अनि नेकपा एमाले टुक्र्याउने बनाउने मान्छेले टुक्र्याउँछ, वास्तविक आमाले आफ्नो छोराको जीवन बचे पनि उतैतिर गए पनि उसैको बच्चा बनोस् तर जीवन बाँचोस् भनेर अनि पार्टी बनाउने मान्छे यसै पार्टी भत्काउँछ हो। त्यसैले उहाँले नेकपा एमालेमा उहाँको योगदान थियो भन्ने कुरा अहिले गलत साबित भइरहेछ। उहाँले नेकपा एमाले जसरी अहिले 15 वर्ष पार्टी चलाउनु भयो, नेकपा एमालेको पोजिसन के थियो, नेकपा एमाले कहाँ थियो? उहाँले 64मा आफैले राजीनामा गर्नुभएको होइन, मैले पार्टीलाई ड्राफ्ट गर्न सकिनँ, म नैतिकताको आधारमा राजीनामा गर्छु भन्नुभएको होइन।
यो नेकपा एमालेको यो सङ्गठनलाई यहाँसम्म ल्याउने त माधव कुमार नेपाल हो नि, यो त यहाँले मान्नुपर्छ नि, होइन र भने?
होइन, पार्टीको एउटा जीवन्त पार्टीमा उहाँको योगदानै छैन म भन्दिनँ, तर एउटा जीवन्त पार्टीमा अब नेतृत्व हस्तान्तरणको प्रक्रिया महाधिवेशनबाट हुन्छ।
सङ्गठन बनाएको व्यक्ति माधव कुमार नेपाल होइन।
हामीले भनेका थियौँ उहाँलाई, तपाईँ 10औँ महाधिवेशन पर्खिनुहोस्, तपाईँलाई अध्यक्ष चाहिएछ। उहाँले त बिच बाटोमै माग्न थाल्नुभयो, ए चैतमा महाधिवेशन गर्छौँ, डेट तोकिसकेका थियौँ हामीले, महाधिवेशन पनि नपर्खिने, अनि बिच बाटोमै जति बेला मन लाग्यो त्यति बेला कहिले हस्ताक्षर अधिकारसहितको अध्यक्ष चाहियो, विधानमा नभएको व्यवस्था, नेकपा एमालेको विधानमा छैन त्यो व्यवस्था। तर यसरी कसैलाई मन लाग्यो अरे अध्यक्ष बन्न अनि बाटोमा मागेर त पाइँदैन नि त, महाधिवेशन त कुर्नु पऱ्यो नि त। केपी शर्मा ओली नवराष्ट्रिय महाधिवेशनबाट निर्वाचित पार्टीको अध्यक्ष हो, नेकपा एमालेको अध्यक्ष हो। उहाँले भनिराख्नु भएको छ अर्को महाधिवेशनमा जाउँ, म चुनाव लड्दिनँ पनि भन्नुभयो, प्रधानमन्त्री पनि बन्दिनँ भन्नुभयो, तर उहाँहरूले त्यो पनि नकुर्न सकेर हतारमा केही थान मन्त्रीका लागि, केही थान मन्त्रीका लागि है, आफ्ना वरिपरि घुम्ने केही व्यक्तिका लागि, केही थान मन्त्रीका लागि उहाँले के गर्नुभयो भन्दाखेरि अहिले पार्टी विभाजन गर्नुभयो। त्यो हिसाबले उहाँले अहिले जसरी गठबन्धनमा यो एउटा दलीय गठबन्धनको जुन यो अपवित्र गठबन्धन भन्छु म, यो संविधान सम्मत पनि छैन, काहीँ पनि छैन। तर नेकपा एमाले केपी शर्मा ओलीको विरुद्धमा बनेको यो एउटा जुन जत्था छ, यो जत्था हामीले भनेका छौँ हामी जनतामा जान्छौँ, जनताले जे जनादेश दिन्छ, जनताले हामीलाई जुन ठाउँमा राख्छ त्यो हामी स्वीकार्न तयार छौँ, जनतामा जाउँ भनेका छौँ। अब यहाँ दुई चार, अब अस्ति अध्यक्षजीले भन्नुभयो नुहाउँदाखेरि दुई चार कपाल झर्छन्, अब कहिलेकाहीँ रुखले पनि पालुवा लिँदा त्यो पनि जान्छन्।
त्यो प्रसङ्ग म एकैछिन उठाउँछु।
त्यस कारणले हामी त्यसमा छैन, हामी जनताको बिचमा जान्छौँ, जनताको जनादेशबाट फेरि पनि हामी जनमत लिएर आउँछौँ।
मैले यहीँनिर सोध्न चाहेको कुरा, यति यावत कुराहरू यहाँले गुनासो गर्दै गर्दा यही भएर नि हजुरहरूलाई हाई सन्चो भयो होला भनेर प्रश्न गरेँ मैले।
यो हाई सन्चो वास्तवमा यो सधैँको किचकिच भन्दा उहाँहरूले जसरी अब यो मैले अघि पनि भने, लोकतन्त्रमा पार्टी कमजोर हुनु भनेको दलीय व्यवस्था कमजोर हुनु, दलीय व्यवस्था कमजोर हुनु भनेको भनौँ हाम्रो शासकीय प्रणाली कमजोर हुनु। त्यस कारणले यहाँ के भनेका छौँ भन्दाखेरि अहिले वास्तवमा यो जुन किसिमको जुन तपाईँले अघि 7 महिना भन्नुभयो, अब हामी त सुरुवातदेखि नै देखिरहेका छौँ। 2075 सालबाटै हामीले जसरी सरकार केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, पार्टीको अध्यक्ष हुनुभयो, सरकार चलाउँदाखेरि भएका असहयोगहरू तपाईँले देख्नुभयो, घाम जत्तिकै छर्लङ्ग छ। आयोग बनाउन नाम दिनुहोस् भन्दाखेरि नाम नदिने, आयोग बनाउन नदिने,
तर यहाँहरू आजको दिनमा त कमजोर बन्नु भएको छ नि, आजको दिनमा त कमजोर गर्नु भएको छ नि। सङ्घमा मात्रै होइन, प्रदेशमा पनि यहाँहरूले राम्ररी निहाल्नु भयो होला।
होइन
प्रदेशका साथीहरू, स्थानीय तहका साथीहरू पनि आज नेकपा एमाले छोड्दै हुनुहुन्छ, तपाईँहरूको पद गुम्दैछ, चिन्ता लाग्नु पर्दैन र भने अलिअलि तपाईँहरूलाई प्रति
होइन, म यसमा दुईवटा पाटोमा कुरा गर्छु। एउटा त म सङ्घको विषयमा कुरा गर्छु। सङ्घमा माधव कुमार नेपालको मिसन पुरा भयो। उनको मिसन एउटै थियो, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने, पार्टी टुक्र्याउने। यो मिसनमा माधव नेपाल सफल भए। तर उद्देश्य मात्रै उसको भनेको नेकपा एमाले कमजोर पार्ने, नेकपा एमाले पार्टी भत्काउने, टुक्र्याउने र केपी शर्मा ओलीलाई जसरी भए पनि हामी सके एमाले, अब नेकपाबाट त कारवाही गरेकै सही हो, सके एमालेबाट पनि हटाउने र केपी ओली बिनाको एमाले बनाउने उद्देश्यमा लाग्नुभयो।
उद्देश्य मात्रै हो।
त्यहाँ असफल हुनुभयो र सफल कहाँ हुनुभयो भन्दाखेरि चोइटिन सफल हुनुभयो। उहाँ चोइटिएर जानुभएको छ। म उहाँलाई च्यालेन्ज गर्न चाहन्छु, अब आउँदो इलेक्सनमा एक सिट जितेर देखाउनु, धेरै होइन, एक सिट देशैभरिमा एक सिट जितेर देखाउनुहोस्, त्यो हाम्रो च्यालेन्ज हो।
नारद मुनि राणाले यो भन्दै गर्दा माधव कुमार पक्ष एक नेताले के भन्नुभएको छ भने ओलीले भन्दा एक सिट हामी जितेर देखाउँछौँ भनेर उहाँले च्यालेन्ज गर्नुभएको छ यहाँहरूलाई।
हो होइन, मैले एक सिट बढी होइन, देशैभरिमा एक सिट जितेर देखाउनुहोस्, म त्यो च्यालेन्ज गर्न चाहन्छु, देशभरिमा एक सिट जितेर देखाउनुहोस्।
त्यो क्षमता रहँदैन माधव कुमार नेपालमा।
जनता त अनि नेकपा एकीकृत समाजवादी कुन निर्वाचन हो यो, कहिले जनताबाट अनुमोदित भयो? नेकपा एमाले आफ्नो स्थापना कालदेखि, अब त्यति बेला मार्क्सवादी के के पार्टी थियो, जब नेकपा एमाले बन्यो नि, हामी जति बेला संसदीय व्यवस्थामा आयौँ, बहुदलीय व्यवस्थामा आयौँ, हो हामी
सङ्घदेखि प्रदेश स्थानीय तहसम्मका नेता कार्यकर्ताहरू माधव कुमार नेपाल पक्षमा लागिसक्नु भएको छ। तपाईँले एक सिट जित्नुहुन्न भनेर दाबी गर्न मिल्छ यसरी?
होइन, हामी 2048 सालदेखि 51 साल, 54 साल, 56 साल, 64 साल, 70 साल, 74 सालमा पटक पटक जनताबाट अनुमोदित भएर नेकपा एमाले सरकारमा पनि गएको छ। स्थानीय तहहरूको तीन तीन पटक भएको स्थानीय तहको निर्वाचनमा हामी जनताको विश्वास जितेका छौँ। त्यस कारणले म त्यो भन्छु, जनतामा हामी विश्वास गर्छौँ। जनताले हामीलाई विश्वास गरेको कारणले अहिले पनि जनताहरू, म आफ्नो निर्वाचन क्षेत्र घुमेर आएँ, कहीँ पनि हामीले कहाँ धोका दिएको?
तर धोका पनि त यहाँहरूले दिनुभएको छ नि, धोका पनि दिनुभएको छ नि। त्यति
हामीले धोकै दिएका छैन।
ठुलो जनमत आज आफ्नै आन्तरिक कारणले गुमाउँदै हुनुहुन्छ नि, यो पनि त सही हो नि।
यो कस्तो छ भन्दाखेरि अब यो भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। अहिले माधव कुमार नेपाल आफ्नै कारणले भिरबाट हाम फाल्नु भएको छ, राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। कान थाप्न धेरै प्रयास गरियो, उहाँले स्थायी कमिटीको बैठक रोकिदिनुहोस्, पर सारिदिनुहोस्, म आउँछु, आउनु भएन। 10 बुँदा मानिदिनुहोस्, आउँछु भन्नुभयो, 10 बुँदा माने आउनु भएन। जेठ 2 75मा जानुहोस्, 75 जेठ 2मा फर्किनुहोस्, म आउँछु भन्नुभयो, आउनु भएन। ए बाबा, बच्चाको जस्तो बालहट गरेर अनि उहाँले जे जे भन्दै गयो, तर उहाँ चाहिँ आउनु भएन।
मैले यहाँलाई यहीँनिर रोकेर एउटा प्रश्न सोध्न थालेँ। एउटा समितिको बैठकमा तपाईँ र माधव कुमार नेपालबीच एक किसिमको भनाभन भएको थियो, त्यो सार्वजनिक रूपमै बाहिर आइसकेको थियो। यही तिक्तता साध्यै आज यो बोल्दै त हुनुहुन्न नि यहाँले, यो पनि ख्याल गरिदिनुहोस् है।
यो वास्तवमा तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। निर्वाचन ताका शेरबहादुर देउपाजी त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो र कैलालीको एउटा कार्यक्रममा भाषण गर्नुभयो, कम्युनिस्टलाई भोट नहाल्नुहोस्, हाँस्न पाइँदैन भन्नुभयो। म पनि त्यो कार्यक्रममा थिएँ। मैले के भने भन्दाखेरि नेकपा एमालेको सरकार बन्यो भने, कम्युनिस्टको सरकार बन्यो भने पहिला काङ्ग्रेसले 70 वर्ष गोली हान्थ्यो भन्थे, 70 वर्षका बुढाबुढीलाई गोली हान्थ्यो भन्थे, हामीले भत्ता दियौँ। यो रुने सरकार होइन, हामी हाँस्ने सरकार बनाउँछौँ मैले भनेको थिएँ। बोल्न पाइँदैन भन्नुहुन्थ्यो। आज शेरबहादुर देउवाको सरकार बनिरहँदा र त्यसलाई माधव कुमार नेपालले सहयोग गरिरहँदा, माधव नेपालको कृपामा अदालतको परमादेशबाट बनेको यो सरकारको आवरणमा माधव कुमार नेपालले मेरो मुखमा बुझो लाउन खोज्नु, मलाई बोल्न दिनु, म बोल्दै थिएँ, मेरो पालो थियो। म यो प्रसङ्ग अलिकति जोड्छु तपाईँलाई। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक थियो, म आफ्नो जिल्ला कैलालीमा थिएँ, मलाई फोन आयो भोलि बैठक छ आउनुहोस्।
बैठक छ,
म कैलालीबाट हतार हतार टिकट काटेर आइपुगेँ। अलि बैठकमा ढिलो पुगेँ, अलिकति ढिलो पुगेको थिएँ, अरू सांसदले बोलिसकेका थिए। बोल्ने क्रममा त्यहाँ चाहिँ धेरै खालको कुराहरू भइरहेको थियो, अलिक घोचपेचका कुरा पनि चलिरहेको थिए। र जब मेरो बोल्ने पालो आयो, मैले अब परमादेशबाट बनेको सरकार होइन, र दुईटा प्रसङ्ग जोरदार उठेको थियो।
सरकार
एउटा यो बधाई दिने क्रम जारी थियो, त्यसमा माधव कुमार नेपाललाई बधाई दिने, उहाँको कारणले आज संसद जीवित छ, हामी जीवित छौँ भन्नेको प्रसङ्ग उठेको थियो। अर्को के चलिरहेको थियो भन्दाखेरि बधाई दिने कुरा चलिरहेको थियो। मैले भने यो परमादेशबाट बनेको सरकार हो र यो सरकार यो अदालतले संसद स्थापना गरिदियो, अदालतले नै प्रधानमन्त्री नामै तोकेर 28 घन्टाभित्र फलानालाई शपथ ग्रहण गराउनु भनेर परमादेश पनि जारी गर्यो। त्यस कारणले यो सरकार परमादेशबाट बनेको भन्ने कुरा मैले एउटा प्रसङ्ग राखेँ। अर्को के राखेँ भन्दाखेरि संसद विघटन ठिक थियो गलत थियो त्यो कुरा आज प्रमाणित हुँदैछ, आज प्रमाणित हुँदैछ। आज तपाईँको लगभग 51 दिन भइसक्यो, तर सरकार देउवाले शपथ ग्रहण लिएको, प्रधानमन्त्री भएको आज 51 दिन भयो, तर सरकार त विस्तार हुन सकेको छैन, पूर्णता पाइसकेको अवस्था त छैन। अनि के खिचडी पाक्दैछ भन्दाखेरि त्यो भित्र थुप्रै एमाले फुटाउने खिचडी अझ पनि तपाईँले भन्नुभयो कि प्रदेश प्रदेशमा स्थानीय तहसम्ममा जाने र 54 सालमा पनि पार्टी फुटाउनलाई स्थानीय तहका व्यक्तिलाई कारवाही गर्न पाइन्न, मेयर उपमेयरहरूलाई भन्ने त्यति बेला पनि गरेकै हो यो देउवा सरकारले। अहिले के गर्दैछ त भन्दाखेरि अहिले नेकपा एमाले पूर्ण रूपले तलसम्म अब चिरा त पर्यो सर नपारिकन काङ्ग्रेसको भविष्य छैन भन्ने हिसाबले अहिले त्यो खिचडी पाक्दैछ, त्यो नपाक्ने खिचडी होइन।
नितान्त कङ्ग्रेसले आफ्नो भविष्यको लागि यति गरे होला र भने क्या यो लाग्छ यहाँलाई?
कङ्ग्रेसको पनि डिजाइन छ, प्लस माधव कुमार नेपालको ईर्ष्या कुण्ठा र जुन व्यक्ति केपी ओली माथिको जुन चरित्र छ नि, हो आफ्नो रिस डाह ईर्ष्या र कुण्ठा त्यो माधव नेपालमा देखियो।
पार्टी सकिए सकुस् त्यो र
अनि नेपाली काङ्ग्रेसमा आउँदो इलेक्सनमा हामी ठुलो लार्जेस्ट पार्टी बन्ने सपना त्यहाँ छ। त्यस कारणले मैले यो प्रसङ्ग किन जोडेँ भन्दाखेरि यसरी चाहिँ त्यति बेला पनि टुक्राइएको विभाजन गरिएको अवस्था त्यति बेला थियो। त्यो भएको कारणले मलाई त्यहाँ चाहिँ म बोल्दै थिएँ, मैले के भने भन्दाखेरि माधव कुमार नेपालले भनेको शब्द तपाईँलाई ठ्याक्कै नाम लिएको थिएन मैले के भने भन्दाखेरि संसद विघटन ठिक थियो कि गलत थियो त्यो इतिहासले मूल्याङ्कन गर्ला, तर आफ्नै पार्टीको प्रधानमन्त्री, आफ्नै पार्टीको अध्यक्ष संसदमा विश्वासको मत लिन जाँदा सांसदहरू अनुपस्थित भए र अनुपस्थित भइसकेपछि एमालेको सरकार ढल्यो। ढलिसकेपछि राष्ट्रपतिज्यूले फेरि एउटा पत्र काट्नुभयो कि दुई अनुसार तपाईँहरू सरकार बनाउनुहोस् भन्दाखेरि 2 दिनको समय दिनुभयो, कसैले जानु भएन। त्यसपछि तिनमा त त्यही 76-3 त ठुलो दलले बनाउने हो सरकार। फेरि केपी शर्मा ओलीले 76-3 अनुसार प्रधानमन्त्री भन्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि हिजो र आजमा राजनीतिक परिस्थितिमा तात्विक फरक केही पनि नभएको हुनाले मैले फेरि पनि जो 27 गते विश्वासको मत लिन सकिनँ, अब फेरि पनि म विश्वासको मत लिन सक्ने अवस्था नरहेकोले 76-3बाट बनेको प्रधानमन्त्रीले 76-4 अनुसार लिनुपर्ने विश्वासको मत नलिकन मार्ग प्रशस्त गरेर 76-5 को सरकारको बाटो खोल्नुभयो। अनि त्यो खोल्ने क्रममा अब उहाँले के गर्नुभयो भन्दाखेरि त्यो अनुसार पनि अब बाटो त खोलिदिनु भयो, तर के त्यो हस्ताक्षर लिएर साथीभाइहरू दलीय दलका सिफारिस बिना
यो किसिमको प्रसङ्ग यहाँले त्यहाँ उठाउँदै हुनुहुन्थ्यो।
मैले यो प्रसङ्ग उठाउँदै थिएँ। अनि मैले के भनेको थिएँ भन्दाखेरि अब संसद चाहिने, सरकार चाहिने अनि लोकतन्त्र बचाउने मान्ने मान्छेहरू जुन दिन आफ्नै पार्टीको प्रधानमन्त्रीले विश्वासको मत लिँदा किन तपाईँले विश्वासको मत दिनु भएन भन्ने मैले प्रसङ्ग यति मात्रै उठाएको थिएँ। मलाई चाहिँ तपाईँ बाहिर जानुहोस्, बोल्न पाइँदैन, गेट आउट भनेर अनि प्रतिगणको मतियार भनेर भन्नुभयो। अनि मैले बाध्य भएर भने मेरो पालो थियो, म बोल्दै थिएँ। मैले के भने भन्दाखेरि तपाईँ को हो मलाई बाहिर जा भन्ने, तपाईँ को हो, तपाईँ कुन पार्टीको मान्छे, तपाईँले मलाई चाहिँ यो मेरो पालो म बोल्दैछु, केही विषयवस्तु फरक परेछ बरालिएछ भने योभन्दा अगाडिका मान्छेले बोल्दा तपाईँ किन बोल्नु भएन, तपाईँ को हो मलाई बोल्न नदिने भनेर त्यहाँ अलिकति ततमा चल्यो।
तर शीर्ष नेतालाई तपाईँले अलि नराम्रै शब्दले भन्नुभयो भन्ने गरेर तपाईँको आलोचना बढी गरियो क्या त्यो बेलामा।
यसरी मैले त होइन, मैले त नामै लिएको छैन नि। मैले के भने भन्दाखेरि अनि शीर्ष नेताले मात्रै त्यो दिन भोट नहाले हो र। मैले के भने त भन्दाखेरि त्यो चाहिँ वास्तवमा दलीय कानुन अनुसार, संसदीय दलको विधान अनुसार बहुदलीय व्यवस्थामा एउटा दलबाट चुनेको व्यक्ति व्हिप जारी भएको छ, त्यही व्हिप अनुसार आज हामी कारवाही गरेका छौँ 14 जना सांसदलाई। कारवाही गर्ने परिस्थिति कहाँबाट सिर्जना भयो भन्दाखेरि व्हिप उल्लङ्घन गर्ने सांसदलाई दलको विधानले, पार्टीको विधानले र नेपालको कानुनले कारवाही गर्ने भन्ने अनुशासनको कारवाही गर्ने अधिकार हामीलाई छ। सोही अधिकारलाई टेकेर हामीले कारवाही पनि गरेका छौँ 14 जना सांसदलाई। तर अनि म लोकतन्त्रमा, मेरो समितिमा, मेरो संसदमा, नेपालको संसदमा मैले नबोले कहाँ बोल्ने त?
चिया चौतारी पार्टीमा बोलेर त अर्थ छैन। मैले त बोल्दै थिएँ, वास्तविक कुरा जनताले थाहा पाउनुपर्छ कि संसद किन विघटन भयो। र मैले के भने भन्दाखेरि संसद विघटन गर्ने मान्छे कति जिम्मेवार छन् त्यो आफ्नो ठाउँमा होला, विघटन गर्न बाध्य पार्ने परिस्थिति सिर्जना गर्ने ती कारक तत्त्व ती पनि त जिम्मेवार होला नि भनेर मैले भनेको थिएँ।
आफ्नो ठाउँमा होला।
त्यसमा अब जिम्मेवार आफैलाई ठाने माधव नेपालले त्यहाँ बोले होइन। त्यसैले माधव कुमार नेपाल प्रतिक्रियावादीको प्रतिगमनकारी नेता हुन्। उनी अब आज नेकपा एमालेमा त छैनन्, तर इतिहासको कालखण्डमा माधव नेपालले म
तपाईँले यसो भन्दै गर्दा केपी शर्मा ओली तानाशाही हो भनेर पनि त भन्छन्, यो पनि त ख्याल गर्नुपर्छ नि, पर्दैन र भने।
भन्दैछु तपाईँलाई, माधव कुमार नेपाल एक दिन कान समातेर आत्मालोचना गरेर मैले गल्ती गरेँ, म फेरि एमालेमा आउँछु भनेर एक दिन आउनेछन्। यो तपाईँ रेकर्ड गरेर राख्नु होला।
सम्भावना यहाँले त्यो देख्नु भएको छ।
होइन, जनताले दिन्छन् त्यो, जनता त कुरिराखेका छन् कसरी माधव नेपाल आउँछ। अस्ति उपेन्द्र यादवलाई लखेटेन मधेसमा। माधव कुमार नेपाल जनताबाट अनुमोदित हुनु पर्यो, अनुमोदित भएन भने के हुन्छ? वामदेवको हालत के भएको थियो हिजो? साना प्रधान 2051 सालमा सबभन्दा बढी भोट ल्याएर जितेको महिला नेत्री हुनुहुन्थ्यो न हाम्रो एमालेमा, अनि मालेमा जाँदाखेरि धरोटी जपत भएको होइन। त्यही हालत हुन्छ अहिले माधव नेपालको, त्यही हालत हुन्छ।
अर्को कुरा, प्रदेश 1 मा पनि भीमाचार्यले मुख्यमन्त्री भएको अब केही दिनभित्रै पद गुमाउने सङ्केत देखियो।
अब
त्यहाँ मात्रै 51 जना सांसद एमालेका, जसमा चाहिँ 10 जना एकीकृत समाजवादीमा लाग्नुभएको छ। अर्को बागमतीका कुरा हेर्ने हो भने 12 जना प्रदेशसभा सदस्यहरू पनि समाजवादीतर्फ लाग्नुभयो। अष्टलक्ष्मीजीको मुख्यमन्त्री पद पनि खसिनेवाला देखियो। भुइँको टिप्छौँ भन्दाखेरि गोजाकै पोखिने दिन आज नेकपा एमालेमा देखियो नि त होइन र भने।
यो वास्तवमा तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। यस्तो हुनु हुँदैन थियो। अनि कुनै व्यक्तिले कुकुरलाई टोक्यो भनेर हामी कुकुरलाई टोक्न जाने होइन। र नेकपा एमालेका नेता कार्यकर्तालाई, सांसदहरूलाई, प्रदेश सभाका सदस्यहरूलाई मैले त्यो भनिरहनु सिकाइरहनु पर्दैन, किनभने मभन्दा धेरै सिनियर नेताहरू पनि त्यो ठाउँमा हुनुहुन्छ जो यो गल्ती गर्दै हुनुहुन्छ।
हुनुहुन्छ।
म के भन्छु भन्दाखेरि उहाँहरू यो भुल र गल्ती गर्दै हुनुहुन्छ र उहाँहरूले एउटा चिन्हबाट चुनाव लड्ने, एउटा पार्टीबाट टिकट लिने, एउटा जनादेश लिएर उहाँहरू प्रदेशमा एउटा सरकारमा जनमत लिएर सरकार बनाएको अवस्था छ। नेकपा एमालेको जनमतको कुरा गर्दैछु। र आज जनताले एकीकृत समाजवादीलाई भोट दिया हो र होइन नि। त्यस कारणले यो जुन उहाँहरूले
तर जनताले त फेरि आफ्नै नेतालाई पत्याइदेला नि उनीहरू।
हो नेता पत्याउने होइन कि यो दलीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा यो बडा गजबको काम भइरहेछ कि नेपालमा। यहाँ के भइदियो भन्दाखेरि व्यक्ति चिन्न थाले, यहाँ त चिन्ने दललाई हो। संसदले पनि त्यो मिस्टेक गर्यो, सङ्घीय संसदले पनि गल्ती गर्यो, त्यो कुरा सर्वोच्च अदालतले गल्ती गर्यो। दलीय व्यवस्थामा बहुदलीय व्यवस्थाको कुरा गर्दै त्यत्रो लडाइँ लडेका छौँ। 2006 सालदेखि 7 सालदेखि हामी लड्दै आएका छौँ। के का लागि? लोकतन्त्रका लागि, बहुदलीय व्यवस्थाका लागि, संसदीय व्यवस्थाका लागि, जनताको अधिकारका लागि, जनताको स्वतन्त्रताको लागि। अनि अहिले दलीय व्यवस्था भत्काउँदै हिँड्ने हामी।
तपाईँले यसो भन्दै गर्दा हामीले विगत पनि हेर्न सक्छौँ, जब माओवादी केन्द्र शान्ति प्रक्रियामा फर्किसकेपछि पहिलो संविधान सभामा भारी मत पाएको थियो, जनताले त्यतिखेर पनि त दल हेरेका थिएन नि, माओवादी केन्द्र त्यसका नेता यिनीहरूले केही परिवर्तन ल्याउँछन् कि भन्ने जस्तो अब समाज एकीकृत समाजवादीले केही परिवर्तन ल्याउँछ कि भन्ने आशा पनि त जनतालाई हुनसक्छ नि।
अहिले
तपाईँले यसो भन्दै गर्दा, सूर्य चिन्ह भन्दै गर्दा, नेकपा एमाले पार्टी नै भन्दै गर्दा
होइन, मैले यो सिस्टमको कुरा गरेको, विधि पद्धतिको कुरा गरेको। दलीय व्यवस्थामा व्यक्ति गौण हुन्छ, दल नै प्रमुख हुन्छ, पार्टी नै प्रमुख हुन्छ, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी। हामी के गर्छौँ भन्दाखेरि हो, अब तपाईँले भनेकै शब्दलाई मैले अर्को शब्दमा भन्दाखेरि भित्ते राष्ट्रपति त देखेकै हो नि, प्रचण्ड त राष्ट्रपतिको लागि भन्ने थियो नि त। तर हामी के गर्यौँ भन्दाखेरि हामी त अर्को व्यवस्थामा आयौँ नि त। हामी त मिश्रित निर्वाचन प्रणालीबाट दुई सदनात्मक व्यवस्थामा आइपुग्यौँ र हामीले त्यो त्यसरी अगाडि बढ्यो र अहिले हामी त्यसको के भनौँ प्र्याक्टिसमा छौँ भन्नुपर्छ। अहिले त्यसको हामी अनुभव गर्दैछौँ। साँच्चै नै हामीले बनाएको संविधान सभाबाट बनेको कानुन, संविधान, संहिता यो मुलुकको लागि होइन के भन्ने प्रश्न त उठ्या छ नि त। त्यस कारणले
अब अर्को प्रश्न यहीँनिर जोड्न चाहेँ, यहाँ आफ्नो प्रदेशमा पनि अलि समय बसेर आउनु भएको छ, त्यहाँका प्रदेशसभा सदस्यहरू पनि एकीकृतमा लाग्नुभयो, यहाँले पनि त्यहाँ गएर भूमिका खेल्न सक्नु भएन कि भन्ने पनि त देखेला नि भोलिको दिनमा।
यो होइन, यो कस्तो छ भन्दाखेरि हामीले जे रोप्यौँ नि फल्ने त त्यही हो नि, हामी जे रोप्यौँ त्यही फल्ने हो। यहाँ के भइदियो भन्दाखेरि हिजो पनि अलिअलि गुटगत हिसाबले भागबन्डाका हिसाबले टिकटहरू दिने काम गरिएको थियो। हिजो यो घाम जत्तिकै छर्लङ्ग छ, यो कसैले लुकाएर लुक्ने चिज पनि होइन।
लोग्नेवाला छैन।
हिजो टिकट दिँदाखेरि हिजो पनि नेकपा एमालेमा गुट छैन भन्दा गुट थियो, तर अब सबैलाई ब्यालेन्स गर्दाखेरि केही त्यतातिरका मान्छेहरू अलिकति बढी सुदूरपश्चिममा टिकटहरू पाए, केही बढी मान्छेहरूले टिकट पाए। र हामी ब्यालेन्स गर्दाखेरि अघि माधव नेपालले मलाई पेल्यो, तानाशाही भन्यो नि, ए कहाँनिर पेल्यो? मैले यो माधव नेपालको यो भाषै मिलेन के। झलनाथलाई अपमान गरेर वरिष्ठ नेता उनैलाई बनाइयो नेकपा हुँदा, दोस्रो वरीयता दियो नि त, दुईवटा अध्यक्ष पछिको वरीयतामा त उहीँ हुनुहुन्थ्यो, त्यहाँ त झलनाथलाई अपमान भएको, तर उहाँले कहिले बोल्नु भएन विधिको।
पछि वरीयता दियो,
अनि पछि फेरि पार्टीले त्यो निर्णय सच्यायो। निवर्तमान भर्खर आउट भएको आउट गोइङ अध्यक्षलाई हामी के गर्छौँ भन्दाखेरि वरिष्ठ नेतामा राख्छौँ, हाम्रो विधानमा छ त्यो।
वरिष्ठ मान्छौँ।
त्यति बेला विधान मिचेर बनाइयो, त्यो अपमान थियो कि। र उनका धेरै मान्छे, अब तपाईँले मैले पेपरमा आएको कुरा सुन्दै 5 स्थान मन्त्रीका लागि, सङ्घीय संसदमा 5 स्थान मन्त्रीका लागि र 7वटा प्रदेशमध्ये केही प्रदेशको मुख्यमन्त्रीका लागि सङ्घीय संसद केही थान मन्त्रीका लागि उसका पछाडि लागेका छन्। राजनीति त विचारले हुन्छ, राजनीति दृष्टिकोणले हुन्छ, राजनीति भिजनले हुन्छ। अनि तपाईँले सुन्नुभयो वामदेव कर्णको हिजोको इन्टरभ्यू, जनताको बोझले जनवाद हटाएर मार्क्सवादी लेनिनवादी मात्रै राखेको छ, म त यो पार्टीमा बस्दिनँ भनेर हिजो मैले उहाँको एउटा ठाउँमा जब छोडेपछि म माधव नेपाललाई छोडेँ भन्नुभयो उहाँले।
उहाँले भन्नुभएको छ म अब
अब माधव नेपालले जब जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त भएको नाताले यो के माधव नेपालले छोडेका कारणले म छैन भन्नुभयो वामदेव कर्णले। अब धेरै नेताहरूले माधव नेपालको मुख हेरेर होइन, पार्टीको विचार, पार्टीको दृष्टिकोण, पार्टीको कार्यदिशा, पार्टीको कार्यनीति र पार्टीको नेताले लिएको पार्टीलाई सही दिशामा ड्राइभ गर्ने नेतृत्व हामीले पाएका छौँ। त्यसैले नीति, नेता र नेतृत्व राजनीतिक पार्टीलाई चाहिने कुरा।
मैले फेरि जोड्न चाहेँ, म सुदूरपश्चिमकै प्रसङ्ग जोड्दै थिएँ, हामी अलिकति बरालियौँ। सुदूरपश्चिममा तपाईँहरू थुप्रै नेता हुनुहुन्छ जो एमालेमै हुनुहुन्छ।
हामी 25 जना सुदूरपश्चिममा नेकपा एमाले 25 सिट हासिल गर्यो 52मा, लगभग हामी तपाईँको 50-50 जस्तै थियौँ। त्यो सिट नेकपा एमाले प्राप्त भएको हो। अहिले बढी जाने तपाईँले 10 जना हिजो सुन्नुभयो, 10 जनामा 6 जना समानुपातिक छन्, जसलाई पार्टीले सांसद बनाएको, पार्टीले नाम पठाएपछि निर्वाचित भएका हुन्, कुनै जनताबाट प्रत्यक्ष भोट मागेर जितेका व्यक्ति छैनन् त्यहाँ। हो, ती व्यक्तिले ती अझ सेन्सियर हुनु पर्थ्यो। मलाई माधव कुमार नेपालले होइन, यदि व्यक्तिले बनाएको हो भने केपी शर्मा ओली पार्टी अध्यक्षको नाताले टिकटमा त साइन, माधव नेपाललाई जाने टिकटमा पनि केपी ओलीको साइन छ बाबा, केपी ओली स्वयं उठेको टिकटमा पनि केपी ओलीको साइन छ। अनि नेकपा एमालेको अध्यक्षको नाताले त उहाँले सिफारिस गरेर निर्वाचन आयोग पठाउनु भयो।
तपाईँले त्यो बचाउन सक्नु भएन, मैले यही प्रश्न गर्न खोजिरहेको थियो।
हो, म त्यो किन जोडेँ भन्दाखेरि हामीले के गर्यो भन्दाखेरि हिजो अलिअलि गुटगत प्रवृत्ति हाबी भएर सुदूरपश्चिममा त्यो हिसाबले उनीहरूले त्यहाँ टिकट पाए। आज त्यही जे रोपेका थियौँ आज त्यही काट्दैछ भन्नुको अर्थ के हो भन्दाखेरि हिजो माधव नेपालले मैले टिकट दिएको भन्ने भ्रम छरेर ती मान्छेलाई अहिले मैले टिकट दिया हुँ, मेरो पक्षमा लाग्नुहोस् भनेर उहाँले पार्टीमा होइन, विचारमा होइन, सिद्धान्तमा होइन, नीतिमा होइन, उहाँ व्यक्तिगत आफ्नो अनुहार देखाएर मेरो पछि लाग्नुहोस् भन्नुभएको छ। तर जनता 2064 सालमा र 2071 सालमा आठौँ राष्ट्रिय महाधिवेशन, के अरे नौँ राष्ट्रिय महाधिवेशनमा त माधव नेपाललाई त कार्यकर्ताले पनि बाई बाई गरिसके, जनताले बाई बाई गरिसके।
महाधिवेशन
अनि आउटगोइङ आउटडेटेड लिडरसिपले यो मुलुकको अथवा कुनै पनि पार्टीको लिडरसिप गर्न सक्दैन, त्यो आउटडेटेड भइसक्यो। त्यस कारणले अब हामीलाई भिजनरी नेता चाहियो, हामीलाई दृष्टिकोण भएको नेता चाहियो।
अब अन्ततगत पार्टी विभाजन भइसक्यो, अब तिक्तता साधिराख्नुभन्दा अब एउटा भिजन बनाएर अगाडि बढ्नुपर्ने होला। अब नेकपा एमाले कसरी अगाडि बढ्दैछ र जनतामाझ कसरी जाँदैछ यो पनि भनिदिनुहोस्।
नेकपा एमालेको अस्ति भर्खरै सम्पन्न केन्द्रीय कमिटीको बैठकले महत्त्वपूर्ण निर्णयहरू गर्दै हामीले सम्पन्न गरेका छौँ र त्यो बैठकले नेकपा एमालेको जुन टुक्रिसकेपछि, चोइटिसकेपछि हामीले महत्त्वपूर्ण निर्णय गरेका छौँ। अब 3 वर्ष पार्टी एकताको नाममा नेकपा एमालेका सबै सङ्गठनहरू, सबै पार्टीका गतिविधिहरू शून्य थिए। एक नम्बरमा पार्टीको गतिविधि अगाडि बढाउनको लागि सबभन्दा तल्लो कमिटी हाम्रो वडा कमिटी हो।
वडा कमिटी,
वडा कमिटीहरूको एकै दिन हामी कार्तिकको 6 गते 6743 वडा छन् नेपालमा, एकै दिन हामी सारा नेताहरू खटाएर 6743 वडा कमिटी 6 गते गठन गर्छौँ। 9 गते 753 पालिका छन्, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका र गाउँपालिका एकै दिन गर्छौँ हामी।
गाउँपालिका गरेर
यसरी पार्टीको सङ्गठनको कामलाई एक नम्बरमा प्राथमिकता दिएर गर्ने। त्यो गर्नको लागि गर्नुपर्ने पहिलो काम के हो? नवीकरण, सदस्यता नवीकरण गर्ने, अध्यावधिक गर्ने र पार्टी सदस्यता विस्तार गर्ने। यो दुईटा कामलाई हामीले प्रमुखताका साथ तलदेखि लिएर जाने र पालिका अधिवेशनसम्म हामीले कार्तिकसम्म गरिसक्ने 9 गतेसम्म भनेर एउटा महत्त्वपूर्ण योजना बनेको छ। दोस्रो के छ भन्दाखेरि अब 14 जना बाहेक, 14 जनालाई त हामीले कारवाही गरेका छौँ, 14 जना बाहेक अरू पनि जो ढुलमुलमा अथवा उता साइन गरेका कमरेडहरू हुनुहुन्छ, हामी उहाँलाई म फेरि पनि आह्वान गर्न चाहन्छु, केपी ओली अथवा ईश्वर पोखरेल अथवा अरू कोही पार्टीका नेताहरू मन नपर्न सक्छन्, कसैलाई केही बोली अथवा अनुहार मन नपर्न सक्ला, तर नेकपा एमाले जनताको पार्टी हो, नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्वकर्ता पार्टी हो बाबा।
कारवाही गरेपछि
जनताले बन्दुकको नालबाट सत्ता हट्याउने पार्टीलाई बाई बाई गरिसके। अब
14 जना बाहेक भन्नुभयो, ती 14 जना आउन सक्दैनन् पार्टीमा।
अनि 14 जनालाई कारबाही गरिसकिएको अवस्था छ। तीभन्दा बाहेकका जो छन्, जसले ढुलमुलमा रहेका
कारवाही गरेका व्यक्तिहरू आउन चाह्यो भने पार्टीमा ठाउँ छैन।
हो, अब कारवाही गरेका मान्छेहरू अहिले पनि कारवाही तपाईँको थाहा छ, हामीले गरेको दलीय व्यवस्थामा दलले गरेको कारवाहीलाई सभामुख, सम्मानीय सभामुखले सभामुखको भूमिका निर्वाह गर्नुपर्नेमा उहाँले अरू पार्टीलाई गर्ने व्यवहार र नेकपा एमाले गर्ने व्यवहारमा जमिन आसमानको फरक व्यवहार गरेर देखाउनु भयो। यो सभामुखले सभामुखको भूमिका होइन, आफ्नो मर्यादा बिर्सेर उहाँले के गर्नुभयो भन्दाखेरि
यो विषय अदालतमा पनि पुगेको छ आज।
पार्टीको कार्यकर्ताको भूमिका निर्वाह गर्नुभयो। म नाम लिँदैन, नेकपा माओवादीबाट एकता प्रक्रियामै नै एमालेमै रहेका कमरेडहरूलाई लेखराज भट्ट, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी र प्रभु शाह लगायत गौरीशङ्करहरूलाई लगायत माओवादीले कारवाही गर्दा भोलिपल्ट सूचना टाँस्ने, एमाले कारवाही गर्दा 15 दिन कुर्नुपर्ने, यो आग्रह होइन, पूर्वाग्रह होइन, के हो यो? सभामुख भनेको संसदको नेता हो अनि प्रतिनिधि सभाको नेता हो, सबै संसदको नेता हो उहाँ। तर उहाँ माओवादी कार्यकर्ताको जस्तो जुन व्यवहार देखाउनु भयो त्यो उहाँले गर्नु हुँदैन थियो। त्यस कारणले हामीले भनेका छौँ तपाईँ निष्पक्ष भूमिका निर्वाह गर्नुहोस्। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सबै निकायको बिचमा एउटा नियन्त्रण र उसको सिद्धान्त अनुसार हामीले शक्ति सन्तुलन भनेको अब चेक एन्ड ब्यालेन्सको कुरा हो। अब सबैको आफ्नो जिम्मेवारी छ, तर उहाँले अरू दलको भोलिपल्ट सूचना टाँस्ने, नेकपा एमाले पनि पूर्वाग्रही राख्ने, यो गर्नु हुँदैन थियो, गर्नु पाइन्न, यो कानुनमा छ, यो पाइन्न।
तर अधिकारको कुरा पनि त छ नि भने।
तर अधिकार छ, मैले माने त एक दिन अध्ययन गर्ने, 2 दिन अध्ययन गर्ने अनि 15 दिन लट्काउने भन्ने छ त, त्यसो गरेर त पाइएन नि त। हो, त्यो चाहिँ सभामुखले गरेको सबभन्दा ठुलो ब्लन्डर मिस्टेक हो। र नेकपा एमाले भन्छु, नेपालको संसदको प्र्याक्टिसमा यो कहिले पनि यो नभएको घटना अहिले अग्निप्रसाद सापकोटा, सम्माननीय अग्निप्रसाद सापकोटा त्यो गर्नुभयो।
यो विषयलाई लिएर यहाँहरू सर्वोच्चको ढोकासम्म पनि पुग्नु भएको छ।
त्यसपछि निर्वाचन आयोगले पनि गल्ती गर्यो त्यहाँ।
यो पाटो
निर्वाचन आयोग पनि एउटा संवैधानिक निकाय हो, त्यसले पनि निर्वाचन कानुन छ, दलीय कानुन छ, संसदीय दलको विधान छ, यी सबैलाई टेकेर जुन काइते पत्रको आधारमा जुन खालको निर्णय गर्यो त्यहाँ, त्यो बाबा सूचना भने के हो त? मैले कारवाही गरेको सूचना भनेको नेकपा एमाले पार्टीबाट निकालेको भन्ने हो नि त। सूचना भनेको कुनै भोज खाना हो, कार्यक्रम हो भन्ने सूचना होइन नि। हामीले त्यो सूचना के हो भन्दाखेरि यी मान्छेहरू नेकपा एमालेको दलको विधानको, संसदीय दलको विधान र पार्टीको विधान विपरीत काम गरेका हुनाले यिनलाई अनुशासन कारवाही गरियो।
यो संस्कार त सबै राजनीतिक दलहरूले सिकाएकै हो।
तर
जब सत्तामा पुग्छन् सबै अङ्गहरूलाई आफूमा समेट्ने प्रयास गर्छन्।
त्यो हामीले कहिल्यै गरेनौँ।
यो कारणले पनि आजका यी घटनाक्रम देखिएको कारण त्यो पनि छ एउटा।
हो, नेकपा एमाले कहिल्यै गरेन, त्यो गलत हो, त्यो तपाईँको बुझाइ गलत छ। नेकपा एमाले 41 महिना सरकारमा हुँदा हामीले कहिल्यै त्यो गरेनौँ। तपाईँलाई म हिजो अस्तिको घटना सुनाउँछु। देउपा सरकारले, परमादेशबाट बनेको सरकारले अध्यादेश जारी गर्यो।
जारी गर्यो नि त अस्ति दलसम्म। धेरैलाई शङ्का के थियो भन्दाखेरि राष्ट्रपतिले अब हिजो नेकपा एमालेको नेता हुनुहुन्थ्यो, जारी गर्नुहुन्न कि भन्ने शङ्का थियो नि त। उहाँले निष्पक्ष राष्ट्रपति संस्थाको राष्ट्रपतिको नाताले सरकारले गरेको कामलाई उहाँले रोक्नु त भएन नि त, अध्यादेश जारी गर्नुभयो। ए बाबा, हामीले त अब सभामुखको जस्तै दलभन्दा माथि उठ्न सक्नु भएन सभामुख, उहाँ त निष्पक्ष एउटा राष्ट्रपतिको भूमिका निर्वाह गर्नुभयो, राष्ट्रिय संस्थाको मर्यादा राख्नुभयो, सरकारले जारी गरेको उहाँले त्यो इस्यु गरिदिनु भयो, अब राजपत्रमा पनि आयो। तर सभामुखले माओवादी पार्टीको धङधङ्गी, माओवादी पार्टीको जुन सोच दृष्टिकोण, उहाँ त सभामुख सामान्य मात्रै रहेछन्, जम्मै भित्रको आन्द्रा भुँडी सबै त्यही रहेछ उहाँको। त्यसकारण त्यो गर्नु हुँदैन थियो उहाँले,
गर्नु हुँदैन थियो भन्ने तपाईँको कुरा भयो। अब हामी अन्ततर्फ पनि छौँ। एउटा पछिल्लो समय अलि शङ्काको रूपले हेरिया छ, सरकारका एकजना मन्त्री, कानुन मन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुग्नुभयो भन्ने कुराहरू बाहिर आइरहेछ। यसमा पनि के शङ्काको हेरिया छ भने कसैले अब आगामी वैशाखमा निर्वाचन गराउनको लागि देउवाले भेट्न पठाएको पनि भनिएको छ, कतै माधव कुमार नेपाल र प्रचण्डलाई देखाउन पनि भेट्न पठाइएको भनिएको छ। यो भेटवार्ताको अर्थ कस्तो होला, यसलाई यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ छोटोमा अन्तमा?
यो वास्तवमा दलीय व्यवस्थामा अब ठुलो दलले, बहुमत पुर्याउने दलले सत्ता सम्हाल्छ र अर्को चाहिँ अहिले सत्तामा बहुमत जुटाउन नसक्नेले त्यसमा पनि अब अरू पार्टी पनि हुन सक्छन्। हामी अहिले प्रतिपक्षको भूमिकामा छौँ। सत्ता पक्षको र प्रतिपक्षको बोलचालै हुनु हुँदैन, संवादै हुनु हुँदैन भन्ने होइन, संवाद हुनुपर्छ। किनभने हामीले स्पष्ट भनेका छौँ, सरकारलाई हामीले गुण र दोषको आधारमा रचनात्मक हिसाबले हामी सहयोग गर्छौँ। तर सरकारले बाटो बिरायो, कानुन र संविधानको बरखिलाफमा जान थाल्यो, जनहित र राष्ट्रहितमा काम गर्न थाल्यो भने हामी सडक र सदनमा सशक्त प्रतिपक्षको भूमिकाबाट निर्वाह गर्छौँ, जनतालाई सुसूचित गर्छौँ र सरकारले ट्र्याकमा ल्याउने काम गर्छौँ। हामी यो सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भनेका छौँ। र अब यसमा वास्तवमा अहिले बनेको जो परमादेशको सरकार छ, यो 51 दिन पुग्दा, आजको मितिले 51 दिन पुग्छ, 51 दिन पुग्दा जुन सरकारले पूर्णता पाएको अवस्था छैन। अब हुनसक्छ सत्ता पक्षले प्रतिपक्षलाई अब अरू धेरै विषयहरू हुन सक्छन्, कोभिडको विषयहरू हुनसक्छ, इलेक्सनको विषयहरू हुनसक्छ, या सरकार गठनकै विषयमा पनि हुनसक्छ। यो थुप्रै विषयमा, किनभने हामी पनि जिम्मेवार हौँ। हिजो हामी सरकारमा थियौँ, आज प्रतिपक्षमा भए पनि प्रतिपक्षी जनताप्रति पूर्ण रूपले मुलुक र जनताप्रति हामी वफादार छौँ, उत्तरदायी छौँ।
प्रतिपक्षमा छौँ,
त्यस कारणले सरकारलाई हामीले गर्ने सहयोग, सरकार गठनमा सहयोग माग्न जानुभएको हुनसक्छ, सरकार सञ्चालनको लागि हुनसक्छ, संसद चलाउने विषय हुनसक्छ।
तर योभन्दा अलि माथि गएर शङ्काको दृष्टिकोणले हेरियो क्या?
अब त्यो त शङ्का गर्न त पाइयो होइन, तर ठ्याक्कै यही हो भन्नुभन्दा पनि अब यो म सकारात्मक रूपमा लिन्छु। पहिलो पटक प्रधानमन्त्रीको शेरबहादुर देउपाको एउटा विशेष संवाहक भनौँ, कोही दूत भनेको केही भने होइन, एउटा प्रतिनिधि भएर उहाँ पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष विपक्षी दलको नेता कहाँ उहाँ पुग्नु भएको छ। यो सकारात्मक कुरो हो, संवाद हुनुपर्छ र हामीले जनहितमा र राष्ट्रहितको काममा जहिले पनि सहयोग गर्छौँ भनेकै छौँ। तर यहाँ के भयो भन्दाखेरि अब तपाईँलाई तर्साउनलाई त्यो शब्द त म भन्दिनँ, तर संवाद हुनुपर्छ, छलफल हुनुपर्छ। कहिले सरकारमा पुग्छौँ, कहिले विपक्षमा बस्छौँ। यो संसदीय व्यवस्थाको एउटा सुन्दर पक्ष भएको हुनाले हामी सरकारमा छैनौँ त्यस कारणले त्यो गर्ने भन्ने कुरा होइन। हामी सबै जनप्रतिनिधिहरू सत्तापक्ष प्रतिपक्ष हामी सबै जनताप्रति राष्ट्रप्रति जवाबदेही भएर अगाडि बढ्नुपर्छ।
हस् राणाज्यू, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, विचार राख्ने मौका दिनुभयो। हस्, thank you.
आदरणीय दर्शकवृन्द, आज हामी खास गरेर नेकपा एमाले विभाजन भइसकेपछि देखिएका तिक्तता सङ्घमा मात्रै होइन प्रदेशमा पनि जनप्रतिनिधिहरू नयाँ पार्टीतर्फ आकर्षित भएको अवस्था र यो अवस्थालाई नेकपा एमालेको मूल घरले के भनिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। लगायत सरकारको थोरै प्रसङ्ग र नेताहरूको भेटवार्तालाई पनि हामी जोड्ने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेका नेता, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य नारदमुनि राणा हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।